मोहिनी, मेरो गीतहरू मन परेको हजुरहरूलाई।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
प्रेमलाई पनि जुन एउटा हिसाबले बाल कलाकारमा मैले एउटा डेब्यू गराएँ र अब फेरि वयस्क भएपछि पनि मैले नै डेब्यू गराउँदैछु। उसले पनि मसँग धेरै एक्सपेक्टेसन गरेको छ। उसले पनि अब धेरै ठाउँबाट चाहिँ अफरहरू आउँदा पनि म हजुरबाटै चाहिँ डेब्यू हुन्छु भन्ने चाहिँ उसले भनेको छ। हजुर, त्यसमा पनि के भयो भन्दा समीक्षाको साथ उसले पाउँदैछ।
अघि त्यहाँ प्र्याक्टिस गर्दा चाहिँ अलि कस्तो नर्भस भए जस्तो लागेको थियो, तर रेकर्डिङमा गाउँदा त बाबाले गाइदिएर।
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
अब त्यो त म नि अब छोरीले बोलाइसकेपछि त म पनि बस्छु नि, भोलि काठमाडौँमा म पनि यहीँ हुन्छु नि।
अब यी दुईजना चेलाचेली छन् मेरा, यी दुईटा चेलाचेलीले एकदमै राम्रो गीत गाएका छन्, त्यो शेरबहादुर देउवाजीलाई सुनाइदिनु होला।
सो शम्भु, म कसरी जेलबाट छुटेर आएँ?
मालिक, तपाईँ जेल गएपछि त
शम्भु
लक्ष्मीको विवाह भयो, दुई दुईटा बच्चा पनि भइसके।
शम्भु, यो कुरो राधालाई मन परेन, जसमा सोचिसकेको।
पहिला गायिका हुँदैछन्, भोलि नायिका हुँदैछन्, अझ त्यहाँ माथि गएर भोलि चाहिँ देशै चलाउने पो हुन्छन् कि।
समीक्षा, सेकेन्ड गीत पनि रेकर्ड भयो है।
हजुर, thank you.
कस्तो फिल भयो?
एकदम ह्याप्पी।
ह्याप्पी। कस्तो रहेछ गीत, मन छोयो गाउँदाखेरि?
एकदम धेरै।
है, कस्तो एक्सपेक्ट गर्नु भएको थियो, कस्तो पाउनु भयो?
अब कस्तो, अब गएँ, अब गीत गाएँ।
त्यो पनि बाबाको लागि है।
हजुर,
बाबा पनि यही हुनुहुन्छ है, मक्ख परेर बस्नु भएको छ। बाबा, कस्तो लाग्यो हजुरलाई चाहिँ छोरीको गीत?
अब विदेश फेरि फर्केर जाम्ला भन्ने थियो, अब त छोरीले त नजानु भनेपछि त अब नजाने पो भइयो जस्तो भयो।
छोरीले फर्काउनु भयो है हजुरलाई।
हजुर।
अब आज बाबालाई नै डेडिकेटेड गरेर गीत गाउँदाखेरि बाबा नै यहाँ उपस्थित हुनुहुन्थ्यो होइन, कस्तो भयो?
एकदम खुसी लाग्यो। अब यहाँ जस्तो खुसी त अरू के लाग्छ र।
ओके, सो
बाबालाई नै सोध्न चाहे होइन, समीक्षाले भन्ने बेला तपाईँ विदेशबाट आइसके पछाडि चाहिँ बाबा अब तपाईँ विदेश जानु पर्दैन, मैले कमाएर तपाईँलाई पाल्छु भनेको थियो अरे होइन, अब छोरीले कमाउला जस्तो छ त गीत रेकर्डिङले त्यो दियो
नै? हाम्रो देशमा छोराको कमाइ त बाउले खान त पाइन्छ जस्तो लाग्छ होइन, राम्रो भएमा। अब छोरी त अब छोरी नै, अब जसै पनि पराई घरको भोलिको अवस्था हो, तापनि हामीलाई चाहिँ आफ्नो सन्तान हुन्, खुसियाली ह्याप्पी हुन्, हामीलाई त्यही नै हो, गर्व लाग्छ।
सर, हजुरले चाहिँ कस्तो एक्सपेक्ट गर्नुभएको थियो समीक्षाले? सायद प्रोफेसनल सिङ्गर्सहरूले पनि यति छोटो समयमा चाहिँ होइन, यति चाँडो टिपेर यो सङ चाहिँ निभाउन सक्नु हुँदैन होला कतिपय प्रोफेसनल सिङ्गर्सहरूले, तर समीक्षाले छोटो समयमा नै, आज प्र्याक्टिस पनि त्यति थिएन, बिहानदेखि इन्टरभ्युजहरू लगातार थियो होइन, गर्नुभयो, कस्तो लाग्यो?
समीक्षाको त्यो नेचुरली नै हो, बेसुरा त्यति जाँदैन, छिटो टिप्छिन् उनले, त्यो नेचुरली नै हो। र तिनले प्रोफेसनल बराबर नै भनौँ न, प्रोफेसनलले पनि 1-1.5 घन्टा लगाउनुहुन्छ है, त्यही हिसाबले नै कोही कोही त 2 घन्टा पनि लगाउनुहुन्छ, तर छिटो टिप्छिन् उनले। कति गाह्रो गाह्रो नोटहरू छ होइन, छिटो टिपिन्। र मैले कस्तो भन्दा यो गीत चाहिँ लेख्दाखेरि नै चाहिँ उसको बाबालाई पनि सम्झाएको थिएँ, उहाँलाई पनि सम्झाएको थिएँ है। र उनले त्यही बाबा अब नजानु भनेर भनेर चाहिँ भने त्यो सम्झेर पनि मैले लेखेको हुँदा पनि, अनि त्यसपछि उनले गाउँदा पनि अन्तिममा नि रोइन् होइन, अनि त्यो पनि तिमीले अलिकति चाहिँ त्यो थोरै फिल देऊ है भनेको अन्तिममा अनि चाहिँ त्यो रियलै जस्तो रोइन् कि है, अनि त्यो चाहिँ एकदमै राम्रो गाएकी छिन्, फिल्ममा डुबेर गाएकी छिन्।
हत्तपत्त समीक्षा नरुने मान्छे आज चाहिँ गीत गाउँदा कसरी आँसु आयो?
अब खै आफसे आफ।
बाबालाई सम्झेर है,
के सम्झिनु भयो त्यतिखेर त्यस्तो आँसु नै आउने भयो?
बाबालाई सम्झेर।
बाबालाई फिर्ता आउन सकेँ होइन, विदेशबाट नेपाल आफ्नै ठाउँमा ल्याउन पाएँ।
बाबा यही हुनुहुन्थ्यो त।
यसै गरी अब
सबैको बाबाहरूले पनि ल्याउनु यसरी पनि।
समीक्षाको सबैभन्दा फेभरेट मम्मी कि बाबा? उसो भए बाबा हो?
दुइटैजना।
दुइटै हो। नै यसरी कम्पेयर गर्दा बाबालाई सम्झेर गीत बनाएर गीत गाउँदाखेरि रोयो भनेपछि त बाबाको प्यारी छोरी हो जस्तो लाग्यो मलाई त।
सबैको प्यारी
गीतमै छ त, सबैको प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी।
प्यारी मान्छे
प्रेमलाई कस्तो लाग्यो समीक्षाको आज रेकर्डिङ? तिमी आज लाइभ पनि देख्यौ होइन, आफूले आज अब आज इस्टाब्लिस सिङ्गर भइसक्यौ तिमीलाई कस्तो लाग्यो आज उनको गायकी?
अघि त्यहाँ प्र्याक्टिस गर्दा चाहिँ अलि कस्तो नर्भस भए जस्तो लागेको थियो, तर रेकर्डिङमा गाउँदा त बाबाले गाइदिएर।
कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग?
अनि जस्तो
तपाईँको नयाँ प्रोजेक्ट आउँदैछ, दुईजनाले सँगै एउटा गीत गाउँदै हुनुहुन्छ।
एक्साइटेड छु अब, किनकि अब म पनि धेरै लङ टर्म पछि फेरि ब्याक हुँदैछु होइन। अब फेरि ब्याक हुँदा पनि अब एउटा फेरि एउटा अहिले भाइरल भएको एउटा सिङ्गर, राम्रो गाउने सिङ्गरसँग चान्स पाएको छु, एकदम खुसी छु।
अब बसन्त सरलाई सोध्नु पर्दाखेरि नाइ नभन्नु ल सिरिजको दुइटै प्रोडक्ट मान्नुपर्छ होइन, फर्स्टमै दुईजनै त्यहीँबाट नै हिट हो नै होइन।
हजुर हजुर, मान्नुपर्छ होइन, हुनै हजुर
अनि यो दुईजनालाई नै सँगै राख्दाखेरि आज जस्तो उनको पहिलो रेकर्डिङ र अहिले उहाँको रेकर्डिङ गर्दाखेरि सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर। सम्झिनु पर्दाखेरि यिनीहरू दुइटै मेरो बच्चा हुन् है। यो प्रेमलाई पनि मैले त्यही अनुसारको चाहिँ उसलाई गाइडेन्स गरिरहेको छु, अहिले पनि गरिरहेको छु। उसको पढाइले पनि र अनि अर्को कुरा भोकलको ट्रान्जिसनल पिरियडले गर्दाखेरि बिचमा हामीले काम गर्न पाएनौँ। अब रिइन्ट्रोड्युस पनि उसलाई गराउँदै थिएँ मैले, र मैले आजभन्दा अगाडिबाटै 2-3 महिना अगाडिबाटै समीक्षाले र प्रेमले गीत गाउने भनेर प्र्याक्टिस गराइरहेको थिएँ। र अब यो 1-2 दिनभित्र रेकर्डिङ हुन्छ होइन। संयोगवश चाहिँ अब प्रेमको र उसको प्र्याक्टिसको लागि दिइसकेको छु मैले, त्यो गीत रेकर्डिङ हुन्छ, दुईजनाले चाहिँ रेकर्डिङ गर्छन्। र मलाई त एकदम भन्नुपर्दाखेरि कस्तो भन्दाखेरि चाहिँ प्रेमलाई पनि जुन एउटा हिसाबले बाल कलाकारमा मैले एउटा डेब्यु गराएँ र अब फेरि वयस्क भएपछि पनि मैले नै डेब्यु गराउँदैछु। उसले पनि मसँग धेरै एक्सपेक्टेसन गरेको छ। उसले पनि अब धेरै ठाउँबाट चाहिँ अफरहरू आउँदा पनि म हजुरबाटै चाहिँ डेब्यु हुन्छु भन्ने चाहिँ उसले भनेको छ।
म्युजिक क्षेत्रमा तपाईँ नै जन्मदाता हुनुहुन्छ।
हजुर, त्यसमा पनि के भयो भन्दा समीक्षाको साथ उसले पाउँदैछ। त्यो चाहिँ एकदमै खुसीको कुरा हो।
आफूले
जस्तै दाइले बालापनदेखि लिएर आज एउटा बाबाको गीत बनाउँदा समीक्षामा के अन्तर पाउनुभयो?
समीक्षामा पहिलाभन्दा धेरै म्याच्योर्डनेस आइरहेछ अहिले, पछिल्लो टाइममा अझ म्याच्योर्ड भइरहेछ। त्यति बेला केटीको कि केटाको टाइपको भएको थियो स्वर होइन, तर अहिले चाहिँ उनको चाहिँ एकदमै युवतीको टाइपको स्वर आइरहेछ होइन। त्यो म्याच्योर्डनेस उनमा चाहिँ एउटा धेरै म्याच्योर्ड भइरहेछ स्वर, र पहिलाभन्दा चाहिँ अझै खारिएको छ। र फिलमा चाहिँ एकदमै शब्द उच्चारणहरू र फिलमा चाहिँ सबभन्दा ठुलो कुरो उनले चाहिँ छिटो त्यो क्याच गर्छ, दिमाग चाहिँ एकदमै तेज छ। उनी पढाइमा पनि अब्बल छन्, उनी फर्स्ट गर्ल हुन् होइन। अर्को कुरा यो टिप्ने कुरामा पनि यो चाहिँ म्युजिकको कुराहरू पनि एकदमै उनलाई चाहिँ त्यो यसो भनेपछि ल समीक्षा यसो गर है भनेपछि ओके भनेर चाहिँ ट्याक्कै उनको चाहिँ त्यो छ
जस्तै समीक्षामा एउटा नेपाली सिङ्गर जस्तै एउटा गायिकामा हुनुपर्ने के छ गुण छ जस्तो लाग्छ हजुरलाई?
त्यो होइन। एउटा गीत गायिकामा एउटा गायकमा हुनुपर्ने कुरो के भन्दा शब्द उच्चारण शुद्धता, फिलिङ्स र सुरमा हुनुपर्छ। त्यो तिनटै कुरा छैन।
जस्तो दाइलाई एउटा सानो पछाडिको एउटा प्रश्न मैले सोध्न चाहेँ, नाइ नभन्नु ल जुन गीत उनले गाइन् त्यस पछाडि उनको ग्याप धेरै रह्यो होइन, सम्भवतः कुनै मिडियाले इन्टरभ्यू लिए पछाडि अहिले भाइरल भइन् भन्ने कुरा छ।
हजुर हजुर,
के छ दाइले त्यति बेला यो पिरियडमा दाइले नानीलाई फलो नगर्नु भएको अथवा के छ दाइको एउटा के छ दाइले हेर्ने दृष्टिकोण अलिकति नपरेको त हो कि होइन, कि मिडियामा उनी ल्याउन किन तपाईँले चाहनु भएन त्योभन्दा अगाडि?
होइन त्यो उनलाई सोद्धा पनि हुन्छ, यो चाहिँ समीक्षाबाटै समीक्षालाई नै सोद्धा पनि हुन्छ होइन। हामी त बिचमा चाहिँ हाम्रो कन्भर्सेसनहरू पनि होइन, फेसबुकका कन्भर्सेसन, फोनका कन्भर्सेसन तपाईँले देखाइदिन पनि सक्छौँ होइन। हामी धेरै नजिक छौँ उसित, मसित, मलाई उसले अङ्कल भन्छ होइन, बाबा जस्तै मान्छ, र त्यसपछि उसको र मेरो कन्भर्सेसन हुन्छ। तर के भन्दा चाहिँ हामी नेपालीहरूको सबभन्दा नराम्रो बानी के छ भन्दा भिडियो हेर्छौँ, आहा प्रियङ्काले कस्तो नाचेको, आहा साम्राज्ञी कस्तो नाचेको भन्छौँ। त्यो मलाई आँखैको परेलीमा भन्ने बसन्त सापकोटाले लेखेको, बसन्त सापकोटाले सङ्गीत गरेको भन्ने धेरैलाई थाहा छैन, तपाईँहरूलाई पनि कतिलाई थाहा छैन होला है।
मलाई पनि थाहा थिएन है।
किन भन्दा साम्राज्ञीले कस्तो नाचेको भनिदिनुहुन्छ क्या तपाईँहरू। यो चाहिँ खराब कुरा हो। यो पनि के भन्दा समीक्षा अधिकारीको स्वर भनेर लेखेको छ, डिस्क्रिप्सनमा जाउँ हेरौँ। भिडियोमा चाहिँ सेल्टिना कस्तो राम्रो नाचेको, अस्ति भर्खर समीक्षाले त्यो गीत गाएपछि बल्ल अनि समीक्षाले कस्तो गाएको भनेर कमेन्टहरू आइरहेछ क्या।
एकदमै एकदम।
सेल्टिना कस्तो राम्रो नाचेको, अनुभव कस्तो राम्रो नाचेको, त्यहाँ सङ्गीत कस्तो राम्रो गरेको, शब्द कस्तो राम्रो लेखेको, गाएको कस्तो राम्रो, ल हेर्नुहोस् त्यहाँ कमेन्टमा हेर्नुहोस् जानुहोस्। त्यो दुःख लाग्ने कुरा हो।
जस्तै
हामी डिस्क्रिप्सनमा गएर हेरौँ न पहिला। त्यो गएर चाहिँ एउटा गायकले गीत गाएर चाहिँ गीत गाएपछि फिल्ममा नाच्नै पर्छ भन्ने छैन। सङ्गीतकार नै गएर चाहिँ फेरि पर्दामा देखेर नाच्न थाल्यो भने के होला, कि नाच्न पर्ने अवस्था आयो भने छुट्टै कुरा होइन। भनेदेखि चाहिँ हामीले गाउने गायिकाले गाउनुहुन्छ, म सङ्गीत गर्छु, शब्द लेख्छु र अनि त्यसपछि तपाईँको चाहिँ त्यसमा त अनि भित्र गएर त हेर्न पऱ्यो नि त कमसेकम कसले गरेको। अब लुकायो मिडियाले के गर्यो कसो गर्यो त्यो त भएन। ग्याप आयो, मैले त उनको स्वर जहाँ पनि अहिले बच्चाहरू नाच्ने गीतै त्यही हो, बालापनको उमेर हो। मैले झापाबाट एउटा भाइले फोन गरेँ खुसी भएर, दाइ 8वटा गीतमा चाहिँ 7वटा गीतमा त बालापनको उमेरमा नाच्यो, अझै 2टा गीत नाच्दै थियो, कुन गीतमा नाच्यो भनेको बालापनको उमेर भने।
होइन, यस्तो भएको थियो सायद उहाँको पढाइको कारणले पनि उहाँ रेकर्डिङको सिलसिलामा उहाँ सकेर गइहाल्नुभयो।
हजुर आएन। अनि परीक्षा
हजुर, त्यही हो।
पछि यो फिल्मको गीत नै रिलिज गर्ने क्रममा उहाँलाई ल्याउने कुरा भएको थियो, तर ल्याइएन त्यो फिल्म कर्मीकै टिम।
इक्जाम थियो, इक्जाम हुने बित्तिकै फर्किनु नि। अनि यस्तो भयो। त्यसमा पनि के छ भन्दाखेरि चाहिँ हामीले टाइटल ट्र्याक रिलिज गऱ्यौँ। टाइटल ट्र्याक रिलिज गर्दाखेरि चाहिँ दुई चार ठाउँबाट चाहिँ त्यही नै नजिकै चाहिँ त्यो प्रेस मिटमा चाहिँ एकदमै के भयो भन्दा यो गीत चाहिँ 4000 नि गएको छैन, ए 1000 नि गएको छैन, 4वटा कमेन्ट त भयङ्कर नराम्रो भनेर आयो, यस्तो शब्द राखेको सङ्गीत गर्ने तपाईँले भनेर चाहिँ म र विकास दाई थियौँ, हामी त्यही नै चाहिँ त्यो भने किन गीत राम्रो गीत थियो नि त, त्यो टाइटल ट्र्याक त तिम्रो आँखामा आँखा जुझ्दै राम्रो गीत थियो, तर पनि धेरै चाहिँ ठाउँबाट चाहिँ अलिकति चाहिँ त्यो त्यति नै बेला चाहिँ अलिकति त्यो हामीलाई चाहिँ अलिकति त्यो डिमोलाइज गर्न खोज्दाखेरि चाहिँ अनि त्यसपछि हामीले सोचेका थियौँ बालापनको उमेर पनि डेब्यू गराउने हो र नानीलाई लिएर आउने हो भनेपछि त्यो रिलिज गर्ने पनि एकदमै हतार हतार थियो। अनि दाइले चाहिँ अब पहिलाकोमा यस्तो भयो, अब यो चाहिँ अब प्रेस मिट नगरिकनै रिलिज गरिदिने गीत भनेर भन्नुभयो होइन। प्रेस मिट गर्दा पनि त अब किन भन्दाखेरि चाहिँ राम्रो छ भनेदेखि त अब त्यहाँ रहन्छ कमेन्टहरू चाहिँ 1000 हेर्दाखेरि चाहिँ 4वटा कमेन्ट एकदमै नराम्रो आयो भनेर त कुनै मान्छेले भन्नुभएको थियो होइन। तर पनि त्यहाँ कमेन्टहरू चाहिँ तिम्रो आँखामा जुझ्दैमा त्यहाँ कमेन्टहरू नराम्रो छैन, कमेन्टको लागि कमेन्टहरू गरिएको थियो। तर त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीहरूले सिर्जना गर्छौँ, सिर्जना गर्दै जाँदाखेरि चाहिँ सिर्जनाहरू चाहिँ गर्ने मान्छे को, शब्द लेख्ने मान्छे को, सङ्गीत गर्ने मान्छे को भन्ने चाहिँ अलिकति ज्ञान राखिदिनुहोस् भन्न चाहन्छु श्रोता दर्शकहरूलाई पनि। मैले कति ठाउँमा म हुन्छु, तपाईँले गीत गर्नुपर्छ कुन भनेर सोध्नुहुन्छ, अनि त्यसपछि मेरो गीत सुन्नुभएको छैन भन्दा अँ सुनेको छैन भन्नुहुन्छ, अनि यो गीत मेरो हो नि भन्यो भने ए मेरो मोबाइलमा छ, मैले नाचेको छु, मैले गाएको छु भन्नुहुन्छ, अनि भित्र गएर हेरेर हिँड्छु मैले भन्नुहुन्छ। भित्र गएर त कमसेकम हेर्ने बानी बसाल्नुहोस्, तब चाहिँ त्यहाँ गायिका समीक्षा अधिकारी पनि देख्नुहुन्छ, त्यहाँ मेलिना राई पनि देख्नुहुन्छ, त्यहाँ बसन्त सापकोटा पनि देख्नुहुन्छ गीतकार र सङ्गीतकारमा, गायिकाहरूमा चाहिँ प्रेम परियार पनि गायकमा देख्नुहुन्छ भन्न चाहन्छु।
धेरै धेरै श्रोता दर्शकहरू चाहिँ झुकिएको ऊ छ यसमा चाहिँ मेलिनाको स्वर भन्ने कतिको आएको थियो।
त्यही नै हो मेलिनाको स्वर किन भन्नुभएको छ भन्दाखेरि भित्र हेर्नुभएकै छैन, गएर डिस्क्रिप्सनमा गएर त हेर्ने बानी बसाल्नुहोस्। मैले त्यही भने हो, त्यही यतापट्टि सानो क्लिक हुन्छ, क्लिक गर्ने चाहिँ एउटा आइकन हुन्छ, त्यहाँ गएर चाहिँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ त्यहाँ अवश्य पनि चाहिँ त्यहाँ त्यो गायिकाको नाम चाहिँ हुन्छ, गीतकारको नाम हुन्छ, सङ्गीतकारको नाम हुन्छ, एरेन्जरको नाम हुन्छ, स्टुडियोको नाम हुन्छ, सबै हुन्छ नाम, फिल्मको चाहिँ डाइरेक्टरको नाम पनि हुन्छ त्यहाँ, सबै हुन्छ
आर्टिस्ट पनि हुन्छ।
जस्तै दाइले नेपाली साङ्गीतिक क्षेत्रका एकदम ठुला ठुला हस्तीहरूलाई पनि जन्माउनु भएको छ है।
होइन त। हजुर हजुर
अब अहिले नेपाली साङ्गीतिक क्षेत्रलाई लिडिङ पनि गरिरहनु भएको छ। जस्तै अब अहिले पछिल्लो समयमा दुईवटा, एउटा प्रेम परियार, समीक्षा अधिकारी, दुईटासँग काम गर्दाको र हाम्रो चाहिँ अहिले जुन इस्टाब्लिस कलाकारहरूसँग काम गर्दाको अनुभव कस्तो छ दाइको?
हजुर हजुर। होइन, मलाई त कस्तो भन्दा सबैजनामा आफ्नो आफ्नो क्वालिटी छ, आफ्नो क्वालिटीले अगाडि बढ्ने हो। समीक्षामा भएको क्वालिटी ममा छैन, ममा भएको क्वालिटी प्रेममा छैन, प्रेममा भएको क्वालिटी ममा छैन भनेपछि प्रत्येकको आफ्नो क्वालिटीले चाहिँ अगाडि आउने हो। उनीहरूमा चाहिँ केही जुनुन छ, प्रेम पनि यत्तिकै आएको होइन, उसले पनि मलेखुमा बसेर धेरै गीत गाए, गाएपछि महेश खड्का दाई र सुशीलजीहरू, शिशिर राणाजीहरूले लिएर आउनुभयो। लिएर आएपछि त्यहाँबाट चाहिँ मैले सुन्ने मौका पाएँ। सुन्ने मौका पाउँदा 9 2मा फेरि बच्चाकै रोलको चाहिँ एउटा बच्चाले गाउने गीत तयार भयो। त्यसपछि उनलाई पनि एउटा संयोग जुऱ्यो। यतापट्टि पनि अब मैले चाहिँ एउटा भनौँ न संयोगवश उनको स्वर सुन्न पाएँ, रेकर्डिङ गराएर चाहिँ एउटा राम्रो भयो भनेपछि उनीहरूको चाहिँ एउटा हिसाबले हेर्दाखेरि चाहिँ प्रेमको अब रियाज गरिरहेको छ। पहिला सुरुमा एसएलसी पास भएपछि अब यो क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सोच राखेको छ। उनी पनि अहिले 8 कक्षा पढिरहेको छ। अब चाहिँ पढ्दै पनि म्युजिक पनि सँगै गर्दाखेरि भोलिको लागि चाहिँ एउटा राम्रो राम्रो एउटा गायिका, राम्रो एउटा गायक चाहिँ हुन् भन्ने चाहिँ एउटा मैले चाहिँ अपेक्षा राख्छु।
जस्तै अब पढाइ र गीत सङ्गीतलाई एकैचोटि लान सकिने अवस्था छ समीक्षाको केसमा चाहिँ के छ?
छ नि, छ नि।
अब अङ्कल समीक्षालाई चाहिँ अब होइन सिङ्गिङ क्षेत्रमा मात्रै नभइकन बसन्त सरले चाहिँ एउटा पुरै गार्जियनसिप एउटा लिएर चाहिँ उहाँलाई फर्दर स्टडिजको लागि पनि हाम्रो यो काठमाडौँको one of the top school United स्कुलमा चाहिँ होइन एडमिसन गराउन लाग्नु भएको छ। त्यस पछाडिको जिम्मा र गाइडेन्ससिप सबै उहाँको छ। हजुर यसमा चाहिँ के भन्नुहुन्छ,
अब मैले के भन्नु छ र, अब सबै उहाँले गर्नुहुन्छ, उहाँले आफ्नै छोरी सम्झिनु भएको छ र अब भोलिको उसमा पनि अब मेरो छोरी हो भनेर गर्दै हुनुहुन्छ र म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
कतिको खुसी हुनुहुन्छ यो कुरामा?
खुसी त अब खुसी नै छु नि, ह्याप्पी छु
घरबाट टाढा बस्नुहुन्छ, आफ्नो घर परिवार साथीभाइ छोडेर काठमाडौँमा एउटा हस्टेलमा बस्नुहुन्छ है।
नै। अब त्यो त म नि अब छोरीले बोलाइसकेपछि त म पनि बस्छु नि भोलि काठमाडौँमा, म पनि यहीँ हुन्छु नि, हाम्रो त भइरहेको छ नि आउने जाने त अब।
वा, भनेपछि छोरीले विदेशबाट मात्र होइन बाबालाई चाहिँ अब होइन घरबाट पनि काठमाडौँ सिफ्ट गर्ने पुरै तयारी भएछ है।
हजुर हुन्छ यो अवश्य।
बसन्त सरले चाहिँ यति ठुलो लाइक आफूले एउटा गार्जियनसिप लिएर यति ठुलो काम गर्दै हुनुहुन्छ होइन, उहाँको एउटा फ्युचरको लागि ठुलो स्टेप हो यो होइन।
हजुर
उहाँलाई चाहिँ पर्सनली हजुर के भन्न चाहनुहुन्छ?
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले गर्दा भनौँ न अब सबैले मिलेर गर्दा अहिले त्यो गीत उहाँले दिनुभयो 9 1 5 को होइन, त्यहाँबाट अगाडि ल्याउनु भयो
विकास अङ्कल एकदम धेरै।
र अब अहिले अझै पनि माथि लिएर जानुहुन्छ भन्ने आश छ होइन। अब सबै श्रोता दर्शकहरूले पनि अब एउटा लुकेकोपनलाई अहिले सबैले आएर चाहिँ ओपन गरिदिएकोमा धेरै धेरै खुसी र धन्यवाद छु होइन। र अझै पनि अगाडि बढ्दै जाउन् यो कलालाई यस्तो लुकेको जुन भनौँ न एउटा आज त अहिले भन्नुभयो उहाँले पनि अब जस्तो यत्रो मिडियाहरू आउनुभएको छ, मिडियामा बोल्दा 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 उसको अब एउटा गला हुने जे भयो भने एउटा सास फेर्ने त हुन्छ नि होइन। तापनि अब उतिखेरै अब त्यो रेकर्ड गरेर देखाउनु भनेको अब त्यहाँभन्दा अब म ह्याप्पी के हुँ र देख्न पाएकोमा।
समीक्षाले गीत गाइदियो नि त आज, बुवासँगै हुनुहुन्छ होइन
ओके,
मैले कुन गीत
अहिले।
वनमा काफल गाउँ नि त, गाउँ
अहिले घाँटीले कस्तो
ल। 1 2 3 4।
घाँटीले
वनमा काफल
काफल पाक्यो गाउनु न हजुर, हजुरले पनि गाउनु न।
गाउँ गाउँ।
अलिक ठुलो स्वर,
अलिक ठुलो
मैले ओके अलिक ठुलो गाउँ ल।
अलिक ठुलो स्वर।
समीक्षाले अलिक ठुलो स्वर गर्नु त।
ल वनमा काफल पाक्यो बाबा
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो। गाउँ
गाउँछु के तिनीहरूले हँसायो।
ल ल। 1 2 3।
2 3 go।
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
वनमा काफल पाक्यो बाबा गाउँघर आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
अब अन्तिममा छौँ। दाइलाई जुन दाइले अहिले यो गीत बनाउनु है, कस्तो छ, के कस्तो कतिको आशा गर्नुभएको छ समीक्षाको लाइफलाई यसले फेरि टर्निङ पोइन्ट दिन्छ के छ?
हजुर, होइन, हामीले त कर्म, हामीले कर्म गर्ने हो होइन।
तपाईँलाई पनि कस्तो छ यसले?
एउटा सिचुएसन बनाएर सिचुएसन अनुसारको गीत बनाएको छौँ, त्यसलाई चाहिँ अब श्रोताहरूको हातमा छोडिदिने हो। त्यसलाई मैले चाहिँ योले यस्तो गर्छ त्यस्तो गर्छ भन्दा पनि यहाँभन्दा अगाडिका सिर्जनाहरूलाई श्रोताहरूले मन पराइदिनु भएको छ। अवश्य पनि यो सिर्जनालाई पनि हाम्रो एउटा टिमवर्कलाई सबै भनौँ न, साहस शाक्यको एरेन्जमेन्ट, स्टुडियोको रेकर्डिङ, शब्द सङ्गीत मेरो, स्वर उनको, यो सम्पूर्ण चिजलाई चाहिँ अवश्य पनि श्रोताहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ एउटा आशा राखेको छु।
जस्तै अहिले भर्खरै मात्रै अशोक दर्जीको एउटा आमा बेसिस गीत पनि आयो अनि समीक्षाको बाबा भन्दा कतै मिल्दोजुल्दो एउटा भनौँ न आमा एकजनाले सम्झे अहिलेकै भाइरल व्यक्तिले भने अब पछिल्लो भाइरल बन्दै गएकी समीक्षाले पनि बाबा सम्झिनुको के छ यो?
हजुर, होइन, त्यसमा ऊ छैन। त्यो चाहिँ मैले कस्तो सोध्छु भन्दाखेरि चाहिँ बाबा आमालाई जसले पनि सम्झिन पाउनुहुन्छ होइन।
छिटो मान्छेलाई टच हुने शब्द पनि भयो।
होइन, टच हुने त हामीले टच हुने नै गर्ने हो। हामीले चाहिँ सबैको मनमा बसोस् भनेरै काम गर्छौँ, त्यही नै बसोस् भनेरै काम गर्ने अवस्थामा चाहिँ एउटा प्रयास मात्रै हो यो।
प्रेमको हामीले आवाज सुन्न सक्छौँ होइन?
हेलो, आवाज कुन गीत गाऊँ? यी आँखामा बस्यो।
हुन्छ।
यहीँ सङ्गीतकारजी यहीँ हुनुहुन्छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
बसन्त दाईको क्यारिकेचर एकचोटि
दाइले
अथोरिटी दिनु पर्यो है, गरिदिनु पर्यो।
1 2 3 गर।
आउँछ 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 आउँछ।
गर न,
गर न, के हुन्छ गर।
आउँछ, अघि भर्खर हामीले देखाएको थियौँ, गर्नु पर्यो।
त्यो जिस्किया मात्र म अर्कोले सिकेर आउँछु अनि।
होइन,
गर्नु छिटो।
गर्नु पर्यो।
आउँदैन, कस्तो आउँदैन।
समीक्षा पनि क्यारिकेचर गर्नमा एकदम
म त गर्दिनँ।
एउटा समीक्षाले गरिदिने, एउटा चाहिँ प्रेमले गरिदिनु। दाइ पनि
पहिला दाइले अनि मैले।
क्यारिकेचर गर्न एकदम माहिर हुनुहुन्छ है।
अङ्कलले गर्नुहुन्छ नि बरु दामी त।
यो चाहिँ प्रेमीहरू सन्ततिहरू पनि उस्तै।
एउटा कुरा यस्तो हो, गायनमा लाग्ने मान्छेको गीतको अलिकति भोकल कर्ड भनेको अरूको छिटो टिप्न सक्छ कि, त्यो भएको हुनाले त्यो त्यही नै खालको कर्ड्स बनेको हुन्छ होइन, त्यसले नै भोकल कर्ड बनेको हुन्छ। अनि जस्तो अब धेरैजना गायकहरू हुनुहुन्छ, उहाँहरूले प्रमोद खरेलले नै कतिको क्यारिकेचर गर्नुहुन्छ, राज पालजीले पनि क्यारिकेचर गर्नुहुन्छ, समुचित बास्कोटा दाइले त पहिला धेरै क्यारिकेचर गर्नुहुन्थ्यो, त्यो हामीलाई पनि त्यो सरेको अलिअलि।
आज सुनौँ त दाइकोबाट, चेलाहरूबाट।
अब यी दुईजना चेला चेली छन् मेरा, यी दुईटा चेला चेलीले एकदमै राम्रो गीत गाएका छन्, त्यो शेरबहादुर देउवाजीलाई सुनाइदिनु होला।
समीक्षाबाट समीक्षाबाट सुरु,
उता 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 पहिला उता अनि बल्ल यता।
सोच्दै हुनुहुन्छ होइन? अब तपाईँले
मैले सोच्दैछु, मलाई त आउन्न के यस्तो।
पाँडेको क्यारेक्टर,
पाँडेको
पाँडेको गर्नु यत्रो मिडिया आज गीत गाएको यसरी आयो भनेर त्यो परिवेशमा
पहिला त आउँथ्यो, अहिले त अलि बिर्सेँ के।
अघि भर्खर गरेको फेरि गर्नु पर्यो।
ए मेरी आमै नि मात्र भन्छ है।
ल भन।
मेरी आमै नि मेरो गीतहरू मन परेको हजुरहरूलाई।
अब प्रेमबाट है त, अब प्रेमबाट है त।
म चाहिँ इन्डियनको गर्छु है। हाम्रो हल्का ट्राई त्यो क्रिस फिल्ममा छ नि रोहितको यसो गर्छ है। हाला यारो यति हो।
म त सुन्दैछु नि, हेर्दैछु।
मलाई सनी देओल पनि आउँछ, म गरिदिन्छु। ओए मैं मार दूंगा।
यता बाबालाई पनि आउँछ कि?
होइन, उही चिनो फिल्मको एउटा सो शम्भु भन्ने चाहिँ थोरै गाइदिन्छु न है।
सो शम्भु म कसरी जेलबाट छुटेर आएँ?
मालिक तपाईँ जेल गएपछि त
शम्भु
लक्ष्मीको विवाह भयो, दुई दुईटा बच्चा पनि भइसके।
शम्भु यो कुरो राधालाई मन परेन, जसमा सोचिसकेको।
त्यसै रगत क्या रगत।
हो नि।
जेनेटिक गीत चाहिँ हजुरले गाउनुहुन्न क्या?
का
अब यस्तै यो गीत त अब बचपनमा चाहिँ अब जस चलचित्र चाहिँ धेरै हेर्थेँ। अब चलचित्रमा उति बेला गाएको गीत आउँथ्यो, टिप्थेँ। अब अहिले त्यो पछि अब भएन आफ्नो, अब एउटा चाहिँ होइन, अब बिहा गरेपछि बालबच्चा भयो, अब विदेशिन पऱ्यो, अब त्यो लाइनतिर भएन, अब अर्को लाइनतिर भएन, त्यो भएन त्यस्तो।
प्र्याक्टिस भएन समग्रमा। अनि छोरीले चाहिँ अब गायिका पछि म नायिका बन्छु भनेर भन्नुहुन्छ, उहाँको चाहना चाहिँ त्यो रे होइन?
अब त्यही चाहिँ नि भाग्यले साथ दिन पर्यो पहिला प्रथम, र दर्शकहरूले मन पराइदिन पर्यो। र अब
बुवालाई चाहिँ गायिका हेर्न मन छ कि छोरीलाई नायिकामा हेर्न मन छ?
नायिका उता नायिका यता।
यो त सबैलाई पनि त्यही नै हो नि, अब पहिला गायिका हुँदैछन्, भोलि नायिका हुँदैछन्, अझ त्यहाँमाथि गएर भोलि चाहिँ देशै चलाउने पो हुन्छन् कि
भाग्य कुरा के थाहा होइन,
अघि पछिको कुरा के थाहा त्यस्तै।
लाचोकबाट काठमाडौँ आइन् होइन नानी?
बसन्त दाईले जसलाई गीत सङ्गीत गरेर गीत गाउन लगाए त्यो मान्छे नै हिट हुन्छ होइन। मेलना दिदीदेखि लिएर अब अहिले समीक्षा, प्रेम सबैजना त्यस्तै भइरहेको छ। के राज छ बसन्त दाईको गीत सङ्गीतमा?
खै अब त्यो भने मेरो लक हो है, धेरैजना हुनुहुन्छ। अब मेरो धेरै गीत भनौँ न, जस्तो मैले इतिहास हेर्दै आउँदाखेरि प्रविशा अधिकारीदेखिबाटै आउँदाखेरि तिमी जहाँ छौ म त्यही ठाउँबाट हिट भइन्, मिलन अमात्य प्रहलाद तिमीसित गाला रातैबाट हिट भयो, त्यसपछि प्रेम परियार यहाँ आँखामा तिमी छौ आए, त्यसपछि मेलना राई कम्मरमाथि पटुकी भन्दै आइन्, यतापट्टि अहिले बालापनको उमेर भन्दै आइन्, जोनिसा पौडेल भन्ने नानी छन्, फिगर कोका कोला भन्ने, त्यो एकदम उनले एउटा मात्रै गीत गाएको छिन्। मैले एउटा मात्रै फिल्ममा गीत गाउन लगाएको छु, हाम्रो के अरे शशि रावल बहिनीलाई ब्लास्ट हुनेवाला छ मेरो जवानी, त्यो पनि हिट छ। भनेपछि त्यो एउटा मेरो लक होला, उहाँहरूको पनि लक होला, मेरो पनि लक होला। मैले त्यस्तो धेरै चाहिँ भन्नाले अब आफूलाई चाहिँ भाग्यमानी नै ठानेको छु।
लकको कुरा हो त्यो,
राम्रो, एकदमै राम्रो राम्रो गाउने मान्छेहरू मसँग ठोक्किन आउँछन्। मैले मेलोडी राम्रो बनाए बेलामा राम्रो राम्रो त्यो त्यही गाउने खालको मान्छेहरू मसँग ठ्याक्क ठोक्किन आउँछन् भन्ने चाहिँ यो यिनीहरू दुईजनै हो।
कोइन्सिडेन्स भयो त्यसो भए। ओके,